मिलन सर, धेरै कुराहरू त हामीले गरिसक्यौँ, तर अन्तिम रूपमा भन्नुपर्दा चाहिँ म के भन्न चाहन्छु भने लोकसेवा आयोग तपाईँको कलेजमा जुन तपाईँ पढ्नुहुन्छ त्यो हिसाबले पढेर पास भइँदैन। किन भन्दा कलेजमा तपाईँको कम्पिटिसन कसैसँग पनि हुँदैन, तपाईँले आफ्नो आफूसँग कम्पिटिसन हो, कसैसँग कम्पिटिसन हुँदैन। तर लोकसेवा आयोगको जाँच दिने क्रममा तपाईँ चाहिँ अरू मान्छेहरूसँग, सारा नेपालभरिका अब्बल मान्छेहरूसँग तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैले तपाईँको प्रतिस्पर्धी एकदमै डेन्जर छ, बहुत पढेको छ भन्ने कुरा तपाईँले ख्याल गर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब तपाईँले तपाईँको आफ्नो लेखन शैली, सिपमा, स्किलमा, एटिच्युडमा सुधार गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ तपाईँले सही मटेरियलहरू पढेर त्यसको सही ढङ्गले नलेज एक्वायर गर्नुपर्छ र त्यो कुरालाई चेक गर्ने मान्छेलाई तपाईँ आश्वस्त दिलाउन सक्नुपर्छ। त्यसका लागि चाहिँ तपाईँले जुन ग्लोबल एजुकेसनल सोल्युसन प्रणाली सुर्खेतमा ल्याउनु भएको छ, अब यो संस्था मार्फत तिनी कुराहरू अगाडि बढ्नेछ। र तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो पनि सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूका लागि चाहिँ म के भन्न चाहन्छु भने हाम्रो मिलन सरहरूले जुन ग्लोबल एजुकेसनल सोल्युसन प्रणाली भनेर सुर्खेतमा ल्याउनु भएको छ, यो संस्थासँग जोडिनुहोस्। म पनि यही संस्थासँग आबद्ध भएर प्रशिक्षकको रूपमा काम गर्नेछु र तपाईँहरूलाई भविष्यमा कुनै पनि प्रकारको शिक्षासँग सम्बन्धित कुराहरूलाई हामी यहीँबाट सोल्युसन दिने प्रयत्न गर्दैछौँ। हस्, धन्यवाद।
धन्यवाद चन्द्र सर।